झापाको दमक नगरपालिका वडा नम्बर 2 मा रहेको हिमालय माध्यमिक विद्यालयले शैक्षिक सुधार, आधुनिक शिक्षण विधिको प्रयोग तथा विद्यार्थीको सर्वाङ्गीण विकासलाई प्राथमिकतामा राख्दै विभिन्न सृजनात्मक र अनुशासनमुखी गतिविधि सञ्चालन गर्दै आएको छ। यसै क्रममा विभिन्न कार्यक्रमलाई निरन्तरता दिँदै आएको विद्यालयले वार्षिक क्यालेन्डरमा उल्लेख भएअनुसार 3 दिने स्काउट क्याम्प बिहिबारदेखि विद्यालय परिसरमा सुरु गरेको छ। हिमालय माध्यमिक विद्यालयमा सुरु भएको क्याम्पमा विभिन्न तहमा अध्ययनरत करिब 90 जना स्काउट विद्यार्थीहरूको सहभागिता रहेको छ। विद्यालयमा हाल 3645 विद्यार्थी अध्ययनरत छन्। सबै बालबालिकामा फरक फरक क्षमता हुने भएकाले उनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकासलाई सन्तुलित रूपमा अघि बढाउने उद्देश्यले स्काउट क्याम्पको आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक तथा स्काउटका संरक्षक द्रोण श्रेष्ठले बताउनु भएको छ।
आफ्नो ट्यालेन्ट चाहिँ प्रस्तुत गरी आफूलाई अब्बल बनाउन र गरिखाने बनाउनलाई विद्यालयले विभिन्न कार्यक्रमहरू गर्ने गरेको छ र त्यसको एउटा उदाहरण हो यो स्काउट। हाम्रो स्काउटमा भाग लिने भाइ बहिनीहरू 90 जना जति छन् र त्यसमा अब हाम्रो विभिन्न तह हुन्छ। यो आर्मी प्रहरीको जस्तै स्काउटमा पनि तह हुन्छ, तहगत रूपमा रहेका छन् भाइ बहिनीहरू। त्यस्तै गरी यो विद्यालयले पढाइमा मात्रै नभएर विभिन्न एक्टिभिटीमा पनि अब्बल रहनुपर्छ भन्ने मान्यताका साथ, या यो मात्रै होइन, अरू विभिन्न क्लबहरू छन्।
हिमालय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रोमनाथ ओलीले स्काउटले बालबालिका तथा युवामा व्यक्तित्व विकास, सेवा भावना र नेतृत्व क्षमताको विकास गराउने विश्वास व्यक्त गर्नुभयो। अनुशासित व्यक्ति नै समाजलाई सही दिशामा अघि बढाउन सक्षम हुने भन्दै उहाँले सबै विद्यार्थीहरूलाई प्रतिबद्धताका साथ कार्यक्रममा सहभागी हुन आग्रह गर्नुभयो।
स्काउटको माध्यमबाट तपाईँको व्यक्तित्व विकास होस्। व्यक्तित्व विकासको निम्ति तपाईँहरूको प्रयास सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसका लागि विद्यालयले अनुकूल वातावरण बनाउने कामहरू गर्नेछ। स्काउट जीवनले हामीलाई धेरै अनुशासनका कुराहरू सिकाउँछ। अनुशासनको बारेमा मैले धेरै व्याख्या गर्नु पर्दैन। दुनियाँमा जो मान्छे अनुशासित छ त्यस्ता मान्छेहरूले अरूलाई झुकाउन सफल भएका छन्।
कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले दमकको इतिहासमा नै सबैभन्दा पुरानो विद्यालय हिमालय माध्यमिक विद्यालय नमुना बन्दै गएको उल्लेख गर्नुभयो। स्काउट क्याम्प मार्फत विद्यार्थीलाई आपद विपद, मानवीय सेवा तथा सामाजिक उत्तरदायित्वमा अग्रसर हुन तयार पारिने भन्दै उहाँले यस्ता कार्यक्रमले समाजलाई सकारात्मक दिशातर्फ लैजाने विश्वास व्यक्त गर्नुभयो।
अहिलेको परिस्थितिमा पनि नमुना भएर राष्ट्रव्यापी रूपमै अग्रणी रूपमा रहेको यस विद्यालयको प्राङ्गणमा आज करिब 5 दर्जनभन्दा बढी भाइ बहिनीहरू स्काउटको तालिम लिएर क्याम्प गरेर आफूलाई अनुशासित, मर्यादित र आपद विपद परेको बेलामा अग्रसर रूपमा आफूलाई प्रस्तुत हुन तयारी गर्ने यो कार्यक्रम जो छ, यसको लागि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। करिब 3 दिन 2 रात विभिन्न विधामा यहाँहरूले सिप सिकेर समाजमा आइपर्ने विभिन्न आपद विपददेखि लिएर मानवीय सेवामा आफूलाई अग्रसर हुने जो प्रेरणा यो तालिमबाट प्राप्त गर्नुहुनेछ।
स्काउट मार्फत विद्यार्थीमा सामाजिक जिम्मेवारी, सेवा भावना र नैतिक शिक्षाको गहिरो अनुभूति हुने गरेको छ। साथै समाजमा देखिने विकृति, विसङ्गति, लागु औषध दुर्व्यसन तथा कुप्रथा अन्त्यका लागि पनि स्काउटले जागरण अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। 3 दिनसम्म सञ्चालन हुने क्याम्पमा विद्यार्थीहरूले आफै खाना पकाउनेदेखि सुपरम्यान जम्प, ओमेगा जम्प लगायत करिब 14 प्रकारका व्यावहारिक तथा साहसिक गतिविधिमा सहभागिता जनाउनेछन्। कार्यक्रममा दमक नगरपालिकाका शिक्षा समिति संयोजक कुबेर भट्टराई, शिक्षा शाखा प्रमुख प्रवीण खड्का, विभिन्न वडाका वडाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, स्काउटका राष्ट्रिय प्रशिक्षक तथा अन्य सरकारवालाहरूको उपस्थिति रहेको थियो।